मेरो कपाल के भएको भन्नुभएको? ए को आयो यहाँ?
हेलो। हजुर।
अरशद।
अँ।
को हो?
हजुर।
रे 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 दिलशाद।
कहाँ छोएछु? फोन आयो भनेको त। ए कपालको त कहानी छ कि बोलेको त देख्नु भएकै छैन होला। कपाल यो बटानीवाला आइरन किनेको, यस्तो यो ठाडो भएकोवाला हुन्छ नि, यस्तो यस्तरी गर्नेवाला के। अनि मलाई फेरि कपाल कर्ली गरेको सुहाउने, अनि त्यो आइरन किनेर यस्तो बटानीवाला आइरन किनेको, अनि त्यो आइरन गर्नु पर्यो भनेर हिजो बिहानै उठेर आइरन गर्छु भनेर त्यो आइरन तताएको त पहिला सुरुमा निधारमा डामे, अनि त्यसपछि कपाल यस्तो हुन्छ। कपाल अझै अहिले त अलिक कम भएको सेरम लगाएर बिहान उठ्दा त यस्तो करेन्ट लागेको जस्तो। आइरन गर्न नजानेर किनिहालेँ है, आइरनै गर्न आएन, यस्तो भएछ हेर्नु न कपाल। भोलि नुहाउँछु अनि भोलि नुहाएपछि ठिक हुन्छ। ब्याग आउँछ अब छिटै। हेलो सिस हजुर,
我来了。
हेलो तूलसा हजुर।
网络似乎有点问题，请检查一下网络。
कति राम्रो हो तपाईँ, thank you. मेरो आँखा चाहिँ साह्रै राम्रो छ। अनि ओइ मलाई त नि मेरो गुरुले नहाँस्नु पो भनेर भन्नुभयो त, म त बिर्सेर हाँस्दै छु। म त हाँसेँ भने त मान्छे फस्छ नि त। दन्ते मनी छ अरे, अब मेरो अहिले त्यस्तै ग्रह दशा पनि त्यस्तै चलिरहेको छ अरे, जहाँनिर हाँस्यो त्यहीँनिर छोरा मान्छेसँग त हाँस्दै नहाँस्नु भन्नुभयो। म अब यस्तो गऱ्यो भने बुझ्ने म हाँसेको भनेर, यसरी अब हाँस्न आउन उताबाट दाँत देखाएर हाँस्दै नहाँस्नु भन्नुभयो गुरुले। म त हाँस्दिनँ अब, जेसुकै भन्नु, खुसी रहनु है सधैँ। हस्, thank you. Back कहिले आउँछ? कसम भनेको। त्यसै त म बदनाम छु अरूको बुढा खोज्दिनँ भनेर, को को पर्ने फेरि एक मेसै झुन्डमा। मुख थुन्छु म त दाँत देखेर मोनी लायो भने। अह के तपाईँ नहाँस्नु, म 50 वर्षको मान्छे पनि फसेँ। 50 वर्षमा फसेर क्यार्ने हो, हुने केही होइन, रहर मात्रै मनको रहरमा। मार्छन् मलाई यो लाइभ हेऱ्यो भने। अय्या कति मिठो मुस्कान, यो मुस्कान, यो मुस्कान। मन बुढो हुँदैनन्। त्यही त नि, इनोसेन्ट मुटु भएछ के अरे नाम पनि, निर्दोष मुटु। त्यही नै टक्ने न्वारन गर्दैनन् र बाले, आफ्नो नाम पो राख्नुपर्छ त नि। सकि नसकी ऋण धन गरेर गाउँका पण्डित बोलाएर त कति बिजी हुँदा पण्डित बिजी भए पनि आउनु त न्वारन गर्नु पर्यो छोरोको भनेर कति खुसी भएर न्वारन गर्ने। छोरोले नाम बदल्दै यस्ता नाम राखेर हिँड्ने, आफ्नो नाम राख्यो भने चाहिँ सधैँको। म फ्यान हुने भयो अब दिदीको। कुन मुर्दार हो त्यो नम्बर माग्ने? खै अहिलेसम्म त कुनै मुर्दारले नम्बर त मागेको छैनन् के अरे, नक्कली मात्रै भनेका हुन्। कति राम्री हौ पनि भने, हिजो राति आएर कति राम्री हौ भने। अझ नक्कली। ल सरी है, म त हाँसेछु फेरि, मुख छोपेर बस्नुपर्ने। हजुरहरूलाई हाइटसँग डर लाग्छ कि लाग्दैन? श्रिङ्ग हुन्छ कि हुन्न? मलाई त कस्तो हाइट देख्यो भने श्रिङ्ग हुन्छ। गर्नु त 3 पटक बन्जी गरिसकेँ है, त्यही पनि हाइट देख्दाखेरिमा श्रिङ्ग हुने, हामफालम हामफालम हुने त्यस्तो हुन्छ। डिप्रेसनको लक्षण हो र यो, माथिबाट तल हामफालम हामफालम हुन्छ। आज नक्कली भने कि भनेनन् दाइले? अह आज भनेनन्, हिजो राति भने कति राम्री हौ भने। आजकल सुवेदी कता गए? Stay blessed, thank you. Subedi त छन् यतै आफ्नै दुनियाँमा। एक दिन त मलाई म्यासेज गरेर ल ठिकै छ तिमीले मलाई भाउ दिन्यौ, मैले मेरो जिन्दगीमा सुहाउने खोजेँ, तिमी जस्तो होइन सरकारी जागिरे भेट्टाएँ भनेको थिएँ।
लास्ट म्यासेज त्यही हो सुवेदीको, त्यसपछि छैन म्यासेज। अनि कता कता कन्ट्रोभर्सी आएको बेलामा तुलसालाई केही नभन, तुलसा राम्रो मान्छे हो भनेर कमेन्ट गरेको थिएँ कि त्यही। अच्छा। टुरु लभ हो तिनी। लक्ष्मी दिदीले फेरि मलाई तँलाई जिन्दगीमा साँचो माया गर्ने मान्छे यही हो, पेट सेट घटाउन लाएर कि बिहा गर्छस् भन्नुहुन्छ। मान्छेको हाइट सोचेको। दिदी हजुरसँग केही सुझाव लिनु छ, टाइम निकाल्नु न दिदी प्लिज। मलाई फेरि यस्तो के बहिनी, जिन्दगी झन् छ मेरो। अब यहाँ हजुरहरूले हाँसेको देखेर ए यसलाई त केही टेन्सन छैन मान्नुभयो होला। राम राम, यति धेरै टेन्सन, यति धेरै पीडा, यति धेरै डिप्रेस छु म मेरो आफ्नै लाइफदेखिबाट। मलाई अरू कसैको डिप्रेसन सुन्नु नै मन छैन के, टु बी फ्रेङ्क भन्दाखेरिमा। मलाई हजुरले सुनाएर पनि मैले हजुरलाई केही गर्न सक्दिनँ के। त्यो हजुरलाई एक्लै त्यो सुनाउनु मन छ भने ऐना हेर्नुहोस् अनि बोल्नुहोस् के। सबभन्दा लाइफको सबैभन्दा सेल्फ मोटिभेसन हजुरको ह्याप्पिनेस नै त्यही हो। कसैलाई हजुरको दुःख सुनाएर केही हुने होइन। मैले हजुरको जिन्दगीमा केही उथल पुथल ल्याउनेवाला नै छैन म्याम। त्यो हजुरलाई चाहिँ भन्दिनँ पाएँ भन्ने त्यस्तो लागेको मात्रै हो, त्यस्तो केही हुँदै हुन्न के। त्यो मैले हजुरलाई केही सजेसन दिनै सक्दिनँ। म मेरो आफ्नै लाइफ कस्तो कम्प्लिकेटेड छ भन्ने होइन रहेछ क्या। दुःख दुःख भनेको कसैलाई भन्ने होइन, न म न अर्को मान्छे। आफ्नो बुढासँग त आफ्नो दुःख सुनाउनु हुन्न होइन, आफ्नो माइतीको दुःख सुनाउनु हुन्न, आफ्नो बुढासँग, आफ्नो दिदीबहिनीको दुःख सुनाउनु, कसैलाई सुनाउनु हुन्न। आफ्नो दुःख आफैसँग राख्ने, ऐना हेर्ने, रुने, बाहिरको मान्छेले चाहिँ हाँसेरै देखाउने हो। मैले सिकेको लाइफमा लर्न गरेको लेसन यही हो, कसैलाई दुःख सुनाउने होइन भनेर कसले गर्यो फेरि म्यासेज। आमासँग दुःख सुनाउन त हुन्छ, तर आमा आफ्नो सन्तानले आमालाई पीडा सुनाउँदाखेरिमा आमालाई धेरै दुख्छ। हामी जति दुखेको छौँ त्यो हजार गुणा आमालाई दुख्छ। त्यही भएर म त आमालाई पनि सुनाउँदिनँ त। त्यस्तो नभन्नु दिदी। रोक्नु है, मैले माथि गएछ, मेरो फेरि हातमा पानी चिप्लो भयो कि। त्यस्तो नभन्नु न दिदी, मैले हजुरबाट धेरै आशा गरेको छु हेल्प गर्नुहुन्छ भनेर। हजुरले भनेको कुरा आशा गर्नुभएको एकदमै ठिक हो म्याम। अब के कुरामा आश गर्नुभएको छ मलाई थाहा छैन। आज पनि मलाई एउटा बहिनीले अघि म काम गरेको बेलामा सी is 20 years के, यङ, यति राम्री मान्छे, 20 वर्षको केटी चाइनिजसँग लभ गरेर बच्चा भएछ। बच्चा लगभग लगभग 8 महिनाको बच्चा भइसकेछ। सी जस्ट 20 है। मान्छे कति राम्री, खातेले धोका दिएछ चाइनिजले। अब के थाहा यतातिर बुढी भएर गएर हाम फाल्ने, अनि त्यसपछि अनि अहिले मसँग कन्ट्याक्टमा पनि छैन। मेरो यो बच्चाले बाउ खोज्यो भने मैले के भन्ने होला दिदी, चाइनामा मलाई के हेल्प गर्न सक्नुहुन्छ भनेर भन्यो। अब मैले चाहिँ के हेल्प गर्न सक्छु र? न मलाई चाइनिज भाषा आउँछ, न यहाँको रुल्स रेगुलेसन थाहा छ, न त्यो मान्छे कहाँको हो के हो थाहा छ है। कस्तो छिटो ट्रस्ट गरेको मान्छेले आजै दिउँसोको घटना, कस्तो माया लाग्यो, कति राम्री मान्छे। आन्टी हजुर, टेन्सन नभएको मान्छे को होला र यो दुनियाँमा? सबैलाई आफ्नो आफ्नो टेन्सन छ। म त यहाँ झ्याल खोलेर बसेको छु, त्यहाँ अगाडि ठ्याक्कै मेरो त्यो होटेलको अगाडिपट्टि जिम हल छ। आफू जिम जान नपाए पनि त्यही हेरे पनि घट्छ जस्तो भयो, त्यही भएर जिमको अगाडि बसेको म त थपक्क। किन रिसाएको नि दिन्छु, रिसाएको छैन त, मेरो त बोली नै यस्तै हो कि। हजुरको इयर, हजुर कति इयरको हो नि? म जस्ट 18+ हो म्याम, I'm just 18+। हजुर कहाँ हुनुहुन्छ नि अहिले? म सेन्जेन। नाक के भयो नि दिदी? नाक हेर्नु न, के भएको के भएको यस्तो? सबको आफ्नो आफ्नो पीडा हुन्छ दिदी। खतरा तन त नै आइमाई नै हुन्, खुट्टा तान्ने। अँ कोचको टोपी ब्याग लिएर आउनुहोस् ल। अरे हस् हजुर, सबको आफ्नो आफ्नो पीडा हुन्छ नि दिदी। हजुरबाट धेरै आशा गरेको छु दिदी, प्लिज टाइम निकाल्नुहोस् है रे। हस्, बोल न ए नक्कली। केटा मान्छे जति सबैजना त्यही भिडियो हेरेर आउनुभएको हो र? नभए भने त मेरो लाइफमा यसरी केटा मान्छे त आउने होइन त।
छोरी मान्छे मात्रै आउने गतपतको कुरा गर्ने हो नि मेरो लाइफमा त। आज त कति धेरै केटा मान्छेहरू आउनुभएको नि, सबैजनाले बोल न नक्कली भन्नुभएछ। कति भाइरल भएछ त्यो भिडियो, मैले फेरि हेरेकै छैन। तपाईँको भिडियोहरू लास्टै मनपर्छ हो र? Thank you. म नि छु हो र? ओके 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 राजुजी। अब यति बेला कफी खायो भने निन्द्रा लाग्दैन है, कस्तो कफी खानु मन लाग्यो। त्यो भिडियो हेरेर आएको कस्ती रहेछ भनेर अनि कति लाग्यो त? दाइले त हिजोसम्म चाहिँ नक्कली भन्नुभएको थियो कि अरे, अनि हिजो राति त कति राम्री हो भन्नुभयो मलाई। चाइनादेखि नेपालसम्म पठाएको कति लिन्छ नि दिदी? चाइनादेखिबाट के पठाएको म्याम? अब सामान हेरेर हुन्छ, कुनै कुनै सामान केजीको हिसाबले जान्छ, कुनै सामान चाहिँ पिसको हिसाबले जान्छ, त्यसरी हुन्छ। प्रत्येक सामानको प्रत्येक उसमा रेट फरक हुन्छ। बाई एयरको छुट्टै हुन्छ, भन्सारको के अरे बाई रोडको छुट्टै हुन्छ, सिपबाट पठाएको छुट्टै हुन्छ, त्यसरी। ब्यागको पसल खुल्दैछ, डेकोरेसन हुँदैछ, काठमाडौँमै हो। दिदी हामी चाइनामा थियौँ, हजुरसँग टेक्स्ट गर्नु मन थियो डिरेक्टली। हो र? कुन ठाउँमा? ट्रेडिङको काम गर्नुहुन्छ? हजुरको ब्रान्च चितवनमा नै खोल्न पर्यो कि हजुर? केटिएम कहाँ खोल्न लाग्नु भएको हो नि? केटिएम जाउला खेलमा। युमा छु। ए ओके, हुन्छ नि,